यी इलेक्टेड कमिसनर, चेयरम्यान, भाइस चेयरम्यानहरूलाई हामीले नेताको अहदा दिउँ भने त उहाँहरू आउँदा अब नेता देख्नै भएको छ त पहाडको, उहाँ आउँदा बाटो छोडिदिनु पर्यो, नमस्ते गर्नु पर्यो, पछि पछि घुम्नु पर्यो, अघि अघि घुम्नु पर्यो, तातो चिसो याद गर्नु पर्यो, अनि कहाँ याद गर्छ त? अनि त्यो सबै परिप्रेक्ष्यमा तपाईँको समस्या त त्यत्तिकै बिल्लिएर जान्छ। त्यसकारण हामी नेता बनाउँदैनौँ, जनसेवक बनाउँछौँ यिनीहरू सधैँ। अनि अझ एडवर्ड उहाँ त झन् एक नम्बर जनसेवक हो, कहिले नेता थिएन, हुँदैन पनि। अनि धेरैले भन्छ अझ एडवर्ड त सोसियल वर्कर, राजनीति जान्दैन। बुइ, तिमीहरूले यस्तो राजनीति सिक्नु पनि छैन। के के गरेछौ राजनीतिमा? के के गरेछौ राजनीतिमा? आज म यो कालिम्पोङको मञ्चबाट मैले पहिला पनि एकचोटि भनेको थिएँ, खुल्ला चुनौती दिन्छु, खुल्ला चुनौती। लु, अझ एडवर्डको पासबुक हेरौँ, अर्को हाम्रो पार्टीमा बोलिरहने म मेरो पासबुक हेरौँ। लु, मेरो अझ एडवर्डको पासबुकमा पुरा पैसा होला, बिजनेस छ नि त उहाँको, त्यसै कमाएको हो, बिजनेसबाट आउँछ, हामी देखाउन सक्छौँ नि त सोर्स। अझ एडवर्डको यत्रो पैसा कहाँबाट आएको हो भन्यो भने त ग्लेनेरिसबाट आएको हो, देखाउने जग्गा छ नि त। मेरो दुईटा पासबुक छ, ब्याङ्क अफ इन्डियाको नहेर्नुहोस्, 1000 रुपियाँ होला। अस्तिसम्म 1500 थियो, नानीले 500 झिक्दियो, 1000 रुपियाँ छ। सेन्ट्रल ब्याङ्कको हेर्नुहोस्, त्यहाँ अलिकति पैसा छ, त्यो कहाँबाट आएको ब्लोन सर भन्यो भने मेरो तलब भन्यो, अब त्यति पनि नपाउनु। त्यहाँदेखि उता चाहिँ 22 वर्ष भयो राजनीति गरेको मैले पनि। 2007मा सुभाष घिसिङ विस्थापित भएकोदेखि जिएनएलएफ गरेको होइन, म त जिएनएलएफ जग जग हुँदादेखि गरेको। त्यस समयदेखि एउटा झाडुको सिक्का जनताको मैले मेरो घरमा हालेको छु भने राजनीति के छोडिदिन्छु। अनि अब नेताहरूको हेरौँ न त, आमामा, न बुढाको कमाइ छ न बुढीको कमाइ छ, डेली गाडी फेर्छ मराहरूले जुत्ता फेरे जस्तो, कहाँबाट ल्याएको बताऊ? बिल्डिङ त यत्रो छ, उकालो हेऱ्यो भने टोपी झर्ला जस्तो बिल्डिङ छ, कहाँबाट बनाएको बताऊ? देखाउ न। नेता चाहिँ यस्तो हुन्छ। अनि हामी यो नेताको प्रथा पहाडमा बन्द गर्न चाहन्छौँ, जनसेवकको सुरु गर्न चाहन्छौँ। र आजको दिन बोकोटे भाइ कहाँ? ए रहेछ, हुनु पर्ने हाम्रो छ होला खै बात अहिले। आजको दिन सबैलाई म भन्न चाहन्छु, फेसबुकतिर मलाई आशीर्वाद दिनेलाई पनि भन्न चाहन्छु, गाली गर्नेलाई पनि भन्न चाहन्छु, आज मेरो सञ्चबार छुट्टी हो, यसकारण बोलेको। हिजो पनि म बोलेँ, हिजो मेरो होलीको छुट्टी हो। अब यो सरले पढाउँदैन, बोली मात्रै बस्छ भन्छ नि त। पढाउँछु नि बाबु हो, तिमीहरू अपोजिसनले मेरो सिलेबस चेक नगर न, त्यसको निम्ति मेरो नानी र मेरो गार्जेन छ। मलाई त भयङ्कर माया गर्छ है मेरो नानीहरूले, कुन दिन गाली गर्नु थाल्यो भने चाहिँ म बचाउनु सक्दिनँ नि तिमीहरूलाई। युथ केटाहरू हो, नराम्रो नराम्रो गाली गर्दिनलाई, मलाई गाली नगर। अनि जुन दिन चाहिँ मेरो नानीहरूले र मेरो गार्जेनले भन्छ प्रमाेश्कर ब्लोनले पढाउँदैन, यसले ठग्छ भन्छ, राजनीति के यार पहाड छोडिदिन्छु म। कारण शिक्षा आज सुनिराख्नु, जसले प्रमाेश्कर ब्लोनले पढाउँदैन भन्छ, मेरो विद्यार्थीलाई गएर सोध्नु, शिक्षा चाहिँ मेरो निम्ति कमाउने भाँडा होइन, मेरो निम्ति पेसा होइन, गरिब दुखी नानीको सेवा गर्ने एउटा माध्यम हो मेरो। कारण हामीलाई तिमीहरूलाई जस्तो मैले अघि भने त आलिसान बङ्गला बनाएर गाडी फेर्दै हिँड्ने बानी छैन, हामीलाई इच्छा पनि छैन, जेटीमाथि कान्छी भगाएर कहीँ राख्ने इच्छा पनि छैन। यस्तो कुरो भन्नुहुन्थेन, मराहरूले साह्रै भन्छ र भनेको। र आजको दिनमा तपाईँहरूले कालिम्पोङले जुन 32 जना हाम्रो कमिसनर, चेयरम्यान, भाइस चेयरम्यानलाई स्वागत गर्नुभयो, तपाईँहरूलाई हृदयबाट धन्यवाद। तर तपाईँहरूले हाम्रो पार्टीको इलेक्टेड कमिसनर्सहरूलाई स्वागत गरेको होइन। दार्जिलिङले जुन परिवर्तनको लहर चलायो त्यो लहरलाई तपाईँहरूले समर्थन गर्नुभयो। अनि हाम्रो राजनीति, सबैको राजनीति विभाजनको राजनीति हुन्छ। डिभिजनको राजनीति खेलेर आफ्नो चौकी तताउने मेरो गर्छ मुराहरूले। भाइले भाइसँग, जातिले जातिसँग, एउटा जातिले अर्कोसँग यो डिभिजनको राजनीति खेल्छ। अनि डिभिजनको राजनीति खेल्न थालिसक्यो। कालिम्पोङ एकपट्टि, खरसाङ एकपट्टि, दार्जिलिङ एकपट्टि भन्दैछ। अनि आज म भन्छु, कालिम्पोङ र दार्जिलिङको सम्बन्ध नङ र मासुको सम्बन्ध होइन, त्यो त सिक्किमसँग छ हौ। कालिम्पोङ र दार्जिलिङको सम्बन्ध त कालिम्पोङ नङ हो भने हामी पनि नङ हो, कालिम्पोङ मासु हो भने हामी पनि मासु हो। डिभिजनको राजनीति खेलेर चौकी नहत्तौ। बरु त्यस्तै साह्रो चौकीको लागि प्रेम छ, माया छ भने भन न अजय एडवर्डलाई, यार तिमीलाई उठाएर जिताइन्छु यार। किन जातिलाई धोका दिइबस्छौ, किन जग्गालाई विभाजन गरिबस्छौ? 5 वर्ष अझै बस्नु दाजु भन, बस यार, के छ काम त। त्यसै पनि भोट जिते पनि हामी गर्दैछौँ, नजिते पनि गर्दैछौँ, अन्त के छ? तिमी त जिते पनि गर्ने होइन, नजिते पनि गर्ने होइन। अब गरिबको सेवा त अजय एडवर्ड र उहाँको टिमले नै गर्नुपर्ने रहेछ। तिमीलाई चौकी चाहियो भने बस दाजु, हामीलाई भन्नु केही छैन। तर जातिलाई मास्ने र विभाजन गर्ने खतरनाक काम चाहिँ नगरिदिउँ। हामी त एकताको कुरा गर्छौँ, एकताको, सबैलाई समेटिएर ल्याउने राजनीति हामी भन्दैछौँ। कहाँ यो दार्जिलिङमा मात्रै, हामी त भारतकै एकताको कुरा गर्छौँ, भारतकै एकताको निम्ति हामी राजनीति गर्छौँ। यसैले मैले एउटा छोटो कविता यहाँ लेखेको छु, सुन्नुहोस् ल। निर्बलको बलवान बना दे हे अल्लाह। हामीलाई कस्तो भारत चाहियो, हाम्रो पार्टीलाई कस्तो भारत चाहियो? निर्बलको बलवान बना दे हे अल्लाह, वैशी को इंसान बना दे हे अल्लाह, हिन्दू मुस्लिम सिख ईसाई एक ही थाली में खाए, ऐसा हिन्दुस्तान बना दे हे अल्लाह। यो विचार लिएर हिँडेको हामी, यो विचारलाई अगाडि राख्न खोजेको, कहाँ त्यो सानो चौकीको निम्ति बेकार बेकारको कुरा गर्दै हिँड्छौँ। र डिभिजनको पोलिटिक्स नगरौँ। मैले अघि भनिहालेँ, हामी नङ र मासु होइन, हामी कालिम्पोङ नङ हो भने हामी पनि नङ हो, कालिम्पोङ मासु हो भने हामी पनि मासु हो। र अब हामी भावनाको राजनीतिमा नहिँडौँ दाजुभाइ दिदीबहिनी। राजनीति यहाँबाट गरिन्छ, यहाँबाट नगरौँ। यहाँबाट त प्रेम पो गरिन्छ, माया यहाँबाट गरिन्छ। हामी सबै उल्टा गर्छौँ, माया यहाँबाट गर्छौँ, राजनीति यहाँबाट गर्छौँ, दुइटैमा डिभोर्स, कुनै सफल हुँदैन, हुँदैन। माया प्रेमको कुरा पो यहाँबाट आउँछ त, राजनीति त यहाँबाट गर्नुपर्छ। भावनामा धेरै बग्यौँ, 86देखि बग्दै आयौँ। सुँगुरलाई नुनिया चामल हुन्छ, छप्परमा स्विमिङ पुल हुन्छ भन्दा 86मा बगेर गयो। 2007मा आयो, 2007मा आयो, फेरि एक समूह बन्दकी राखिएको आमालाई खोज्नु गयो, त्यतै भुल्यौँ हामी। यो भावनाको राजनीति हुँदैन, यथार्थको राजनीतिमा आउँ। र यथार्थको राजनीतिमा आउँदाखेरि चाहिँ हामीले के भेट्छौँ भन्दा चाहिँ हाम्रो मुद्दा। अब सबैले भन्छ अजय एडवर्ड त सोसियल वर्कर, कति त अब हार खाएर पनि हार मान्दैन यार, के गर्नुपर्ने यिनीहरूले? नगरपालिका जित्दै जित्दैनौ भनेर करोड करोड खर्च गर्यो, 7 करोड जस्तो भन्दैछ खर्च गरेको दार्जिलिङ नगरपालिकामै। हाम्रै गुम्बा यार 70,000को जेनेरेटर अगाडि राखेर भोट माग्यो दाजु। बिचरा 35 कि 45 भोट कति पाए? 35 है, 35 भोट पाए। 70,000को जेनेरेटरमा 35 भोट पाए। हामीले 437 पायौँ, त्यति पाउनु त कति हजार खर्च गर्नु पर्थेछ। यसकारण दाजु हो, पैसा साँचेर राख, बुढेसकालमा काम पर्छ। जनतालाई चाहिँ मायाले जितिन्छ, पैसा साँचेर राख। अब समय आयो, फ्याल्यो, एमएलएमा पनि फ्याल्यो, डुबाइदियो, कमिसनरको इलेक्सनमा पनि फ्याल्यो, डुबाइदियो। अब फेरि डुब्यो भने भाउजूले घरबाट खेतलाई अलिअलि त बुढेसकालको लागि पनि जोगाएर राख। कन्ट्र्याक्टर दाजुभाइहरूलाई पनि होस गर है, होस गर।
तिमीहरू कन्ट्र्याक्टर भनेको त तिमीहरूलाई भन्नु केही छैन, तिमीहरू त बिजनेसम्यान हो। तर मोरा हो, जहाँबाट आउँछ त्यहाँ पो हाल न, आउँदैन भनेमा नहाल। अब त्यो गाईले दुध दिनु छोड्यो, बन्द गर, बन्द गर, डुब्लाउ। हामी अझै भन्दैछौँ डुब्लाउ। र हामी भन्दैछौँ हाम्रो मुद्दाको कुरा। अब यस्तो छ नि त, जित्यो, म्यान्डेट छैन, म्यान्डेट छैन। अजय एडवर्डले पहिला त के भन्यो, अजय एडवर्डले राजनीति जान्दैन, त्यहाँदेखि पार्टी खोल्यो पिपलको पात, दुई तिनजना झरेको पिपलको पात भनेर भाइहरूले भन्यो। अहिले पिपलको पात त होइन, रुख ढलेको आवाज हुँदैछ। पिपलको पात होइन, कता कता रुख ढलेको आवाज हुँदैछ। अनि कुरा गर्छ फेरि मुद्दा चाहिँ के हो? ल, दार्जिलिङ पहाडमा मुद्दा नसोध भाइ हो, दार्जिलिङ पहाडको मान्छेको हृदयलाई छामेर हेर, प्रत्येकको हृदयमा गोर्खाल्यान्ड धकधकिएन भने मलाई भन, के मुद्दा छ? आज कतिजना दाजुभाइहरू टिएमसीमा लागेको होला, उसले खुलेर गोर्खाल्यान्ड भन्नु सक्दैन होला, उसको पार्टीको बाध्यता होला, उसको आफ्नो बाध्यता होला, तर कुनामा लगेर उसको पनि ढुकढुकी सुन, त्यो ढुकढुकीमा पनि गोर्खाल्यान्ड धकधक्ने गर्छ। र हाम्रो कुरा सिधा छ, हाम्रो संविधान छ। संविधानको प्रथम पल्लामै हाम्रो अध्यक्षज्यूले, श्रद्धेय दाजुले देखाइदिनु भयो, separate state is a vision। त्यो हामीले देखेको छौँ। अब फेरि यहाँ कमेन्ट गर्ला नि त, डिमान्ड हुनुपर्ने भिजन किन भयो भन्ने क्या राख्नेहरूले। डिमान्ड चाहिँ कसैलाई दिँदा हुन्छ, संविधानमा चाहिँ भिजन हुन्छ। त्यो संविधान चाहिँ हाम्रो हो नि त, हामी चल्नुपर्ने हो, हाम्रो सपना हो। अनि कुरा मैले बारम्बार सिधा भन्दैछु, सायद कतिजनासँग मेरो कुरा नमिल्ला, तर कुरा चाहिँ सिधा भन्दैछु। हामी चाहिँ छुट्टै राज्य भन्छौँ, गोर्खाल्यान्ड चाहिँ भनिहालिदिउँ न भनेको चाहिँ कारण छ नि त। छोरा जन्मेकै छैन, नाम हनुमान राख्यो भने छिमेकी तर्किन्छ भनेको त। अरे छोरा जन्मिनु देऊ न, त्यहाँदेखि त बलबहादुर, भीमबहादुर, मनबहादुर जे राखे पो अन्त। छोरै जन्मेको छैन, आमामा हनुमान माथिल्लो घरमा हनुमान जन्मिँदैछ अरे भनेको त तल्लो घरको त बारबेरपट्टि लागिहाल्छ नि त, डराउँछ नि। यसकारण पहिला चाहिँ छुट्टै राज्य लिय न, किन गोर्खाल्यान्ड चाहिँ नाम नराख, गोर्खा स्थान राख भने चाहिँ नमान्ने, मान्ने हो त। त्यो चाहिँ काम गरौँ र छुट्टै राज्य चाहिँ हाम्रो मूल मन्त्र हो। र यहाँ अब कुरा निक्ल्यो, अघि भाइहरूले भन्दै थियो, त कतिजनाले मसँग सेल्फी लिए, तपाईँको स्पिच त हामीलाई भयङ्कर मनपर्छ दाजु, हेन तेन। आज म सायद हँसाउँदिनँ होला तपाईँलाई, एउटा कुरो चाहिँ गम्भीर कुरो भनेर जान्छु, तपाईँहरूले ध्यान लगाएर सुनेर जानुहोस्, यही कुरो तपाईँले गाउँघरमा बुझाइदिनुहोस्। तीन स्तरीय पञ्चायत, जिल्ला परिषदको कुरा हुँदैछ, कालिम्पोङलाई जिल्ला परिषद, हाम्रो केही विरोध छैन हाम्रो मान्छेले पाउँदा, तर यहाँ दुई तिनवटा खट्केको कुरा छ, यो चाहिँ हामीलाई क्लियर हुनु पर्यो। कालिम्पोङलाई जिल्ला परिषद मात्रै मागेको, ममता दिदीसँग पनि ट्याप्पै छौ, पोस्टमा पनि छौ, दार्जिलिङलाई पनि मागिदेऊ न त, दार्जिलिङलाई चाहिँ मागिदिँदैनौ? कालिम्पोङ मात्रै जिल्ला परिषदमा बस्ने, दार्जिलिङ चाहिँ मागिदेऊ न दार्जिलिङलाई। अनि पञ्चायत सिस्टम जुन छ त्यो त तिमीहरूले साइन गरेको जिटिएमै थियो त। जिटिए जुन सिग्नेचर गरेर ल्यायौ नि, त्यसमै तीन स्तरीय पञ्चायत चुनाव त लेखेको थियो त, किन चाहिँ गरेनौ? र आज दार्जिलिङमा चुनाव हारेर चाहिँ किन उटपटाङ बोल्दैछौ? हामीले त कहिल्यै त्यस्तो सोचेको छौँ न कालिम्पोङ अलग्गै हो भनेर, कहिले सोचेको छौँ न। अरे दाजु तिमी आफै आयौ त अस्ति हामीलाई हराउनु, एक महिना बस्यौ दार्जिलिङमा, कुनै दिन हामीले केही भन्यौँ? त्यति हो, हराउनु सकेनौ, त्यो तिम्रो ब्याड लक हो। तिमी त क्याम्प थापेर बसेको थियौ नि, तिमीले सकेनौ। एकछिनमा त्यो सेतै फुलेको अङ्कल पनि आउनु भएको थियो, त्यो नाम याद छैन मलाई, सरी मैले त्यसरी डिस्क्राइब गरेको होइन उहाँलाई, तर उहाँको नाम याद छैन, कपाल सेतै फुल्नु भएको थियो, उहाँ पनि कालिम्पोङबाट आउनुभएको थियो। हामीले त केही गरेनौँ, केही भनेनौँ, किनभने दार्जिलिङ कालिम्पोङ एउटै हो नि त। भोलि कालिम्पोङ चुनावमा म आउँछु, दार्जिलिङ चुनावमा तपाईँहरू आउनुभयो, तर तपाईँहरू आउँदाखेरि चाहिँ हार्यो, म आयो भने चाहिँ जित्छ, कुरा त्यति त हो। अब तीन स्तरीय पञ्चायत चुनावको तिमीले एग्रिमेन्ट गर्यौ, आजसम्म किन लागू गरेनौ? किन? आर्टिकल 242(3)(m), article 243(m) ले चाहिँ यहाँ चाहिँ 3 स्तरीय पञ्चायत चुनाव दिँदैन नि त। के को कालिम्पोङमा मात्रै, दार्जिलिङ खरसाङ कहीँ पनि दिँदैन। अब त्यो आर्टिकल चाहिँ कसरी एमेन्ड गर्छौ भनेपछि त्यो आर्टिकल त पहिला त रद्द गर्नु पर्यो नि त, अन्त पो 3 स्तरीय पञ्चायत चुनाव हुन्छ त। राम्ररी बुझ्नुहोस् है, त्यो आर्टिकल रद्द गर्ने काम त दिल्लीको काम हो, कलकत्ताको त होइन। अनि त्यो त एमपीले गर्ने काम हो, एमएलएले विधानसभामा गरेर त हुँदैन। अनि दाजुले त हजमको दोकानमा गएर रसमिठाई ल्याइदिन्छु भनेर हामीलाई फेरि फेरि झुक्काए जस्तो लाग्दैछ क्या। त्यो हुने कुरो होइन नि त। 243(m) लाई एमेन्ड गर, हटाऊ दार्जिलिङबाट। अब हटाउनु राम्रो डिमान्ड गरेको होइन मैले, फेरि रिपोर्टर्सहरूलाई भनिहाल्नुहोस् भएन, मैले 243(m) हटाऊ भनेर डिमान्ड गरेको होइन, तर तीन स्तरीय पञ्चायत चुनाव हुनुको निम्ति चाहिँ, त्यो जिल्ला परिषद हुनुको निम्ति चाहिँ 243(m) हटाएको हुनु पर्यो, कन्स्टिट्युसनल एमेन्डमेन्ट चाहियो। त्यो चाहिँ दिल्लीको सरकारले गर्छ दाजु, तिमी बसेको कलकत्ताको सरकारले गर्नु सक्दैन। अनि के गर्छौ दिल्लीमा त तिम्रो पहुँच छैन। यो त राजु विष्टले पो भन्नुपर्ने कुरा जस्तो लाग्यो त, तिमीले पो भन्दैछौ। यहाँ कुरा मिल्यो, यो चाहिँ खट्क्यो हामीलाई। अनि अर्को कुरो के भन्दैछ भने कालिम्पोङलाई अलग्गै जिल्ला परिषद ठिकै छ, त्यसो भने के कालिम्पोङलाई जिटिए भित्र राख्दैनौ त्यो भन्नु खोजेको हो? किनभने जिटिए डिजिएचसी थियो र जिल्ला परिषद भएन, डिजिएचसी हट्यो त्यसको बदली जिटिए आयो र जिल्ला परिषद भएन। अब जिटिए पनि छ जिल्ला परिषद पनि छ भने चाहिँ कुन चाहिँलाई कहाँ राख्छौ दाजु, त्यो ठाउँ देखाइदेऊ न। फेरि कुरा त त्यही आयो, चेटी हुँदा हुँदा कान्छी कसरी भित्राउँछौ भन्ने जस्तो कुरा आयो। एउटै घरमा त हुँदैन, हुँदैन एउटै घरमा। 3 स्तरीय पञ्चायत चुनाव दार्जिलिङ पहाडमा चाहिँ किन भएन भन्दा चाहिँ जिल्ला परिषदकै मोडलमा, हुनु त एरिया घट्यो के के भयो त्यो अर्को विषय हो, तर जिल्ला परिषदकै जस्तो चाहिँ डिजिएचसी बन्यो, त्यहाँदेखि जिल्ला परिषदकै जस्तो जिटिए बन्यो। अब फेरि त्यो हुँदाहुँदै तपाईँले अलग्गै जिल्ला परिषद ल्याएर चाहिँ कता राख्नुहुन्छ, यो हाम्रो समाजदेखि बाहिर कुरा हो। विभ्रान्तिमा नफैलाउनुहोस्, डिभिजनको पोलिटिक्स नगर्नुहोस्, एकताको पोलिटिक्स गर्नुहोस्। हामी सबै एक हौँ। गोर्खाल्यान्ड हाम्रो छुट्टै राज्य माग छ, यसको निम्ति हामी काम गर्छौँ। अब फेरि मान्छेले भन्छ खै मुद्दा कहिलेदेखि गर्छ कहिले, अरे तिमीहरूले भनेकोदेखि गर्नु यार, वाक्कै लाग्दो गर्यौ त तिमीहरूले त तमासै, विश्वमै नभएको जतिको दिनको स्ट्राइक गर्यौ ल्यायौ। अरे हामीलाई त जनताले माया गर्छ, पर्खिरहेछ, जनतालाई भन्दा चाहिँ 2 महिना त पर्खिदिनुहोस् न हौ, पार्टी पनि खोल्नु भ्याएको छुइनँ यार। अध्यक्ष भनेको मात्रै हो, अध्यक्ष पनि हुनुहुन्न, हाम्रो पार्टी अफिसियली खोलिएकै छैन, गर्भमै छ। अन्त त साथीहरूलाई पिर परेको त गर्भकै नानीले दुई लात दिएर चित पारिदियो नि योपालि त म्युनिसिपालिटी इलेक्सन। नजन्मेको नानीले म्युनिसिपालिटी इलेक्सनमा उहिले जन्मेको बुढाहरूलाई भुइँभरि बनाइदियो, अन्त बन्दुक एक मात्रै। हामी पार्टी बनिन्छौँ, हाम्रो मुद्दा छ, व्यक्तिको मुद्दा एउटा छ, सर्ट टर्म मुद्दा एउटा छ भने लङ टर्म मुद्दा चाहिँ हाम्रो जातीय मुद्दा हो। र जातीय मुद्दामा मैले हिजो पनि भनेको छु, आज पनि भन्छु, हामीले जातीय मुद्दामा हामीले हेऱ्यौँ, हामीले देख्यौँ। अब जुन प्रकारको आस्था र भरोसा दार्जिलिङ पहाड, दार्जिलिङ, कालिम्पोङ, खरसाङ पहाड, तराई डुवर्सबाट हामीलाई जुन प्रकारको फोन कल्स र समर्थन आउँदैछ, जनताको जुन आशा र भरोसा अजय एडवर्डमाथि थोप्दैछ, अब अजय एडवर्ड भाग्नु पाउनुहुन्न। जनताको यो मुद्दा जुन छ जातीय मुद्दाको पताका पनि अजय एडवर्डले नै आफ्नो काँधमा लिएर हिँड्नुपर्छ। कर लाग्छ, कर लाग्छ। अनि यो हाम्रो निम्ति एउटा स्वर्णिम दिन पनि हुनेछ, किनभने जनताले गर्नुपर्ने चिज सम्पूर्ण रूपमा गरिसके। अब के गर्नु? सडकमा उत्रियो जनता, ज्यान दियो जनताले। अब ज्यानदेखि ठुलो त अरू के दिनु? हाम्रो चेलीबेटीहरू बलात्कृत भयो, सिन्दुर पुछियो हाम्रो चेलीबेटीहरूको, हाम्रो दाजुभाइहरू बाउ बेकार टुरा भयो, आमाको आँसु सुकेको छैन, उसले अब जवान छोरा गुमाइ पठायो, अझ के गर्नु? जनताको केही दोष छैन। दोष छ त दिल्ली र कलकत्ताको रङरलिया बजारमा गएर नेता बिक्री भएको छ, त्यो चाहिँ दोष छ। नेता बिक्री भएको छ दिल्ली र कलकत्ताको भुलभुलैयामा तपाईँ र मेरो नेता गएर बिक्री भइदिएको छ। दार्जिलिङको दुर्भाग्य यो हो। अनि अब जान्दैन होला अजय एडवर्डले, मान्छौँ हामी। त्यति डरलाग्दो कानुनको विद पनि होइन होला अजय एडवर्ड, त्यो पनि मान्छौँ हामी। तर तपाईँ र मैले एउटा निश्चित भएर बस्नुहोस्, तपाईँ र मेरो माग चाहिँ दिल्ली र कलकत्तामा लगेर बेच्ने निपुण खेलाडी पनि अजय एडवर्ड पटक्क। र हामी गोर्खाको जुन हाम्रो माग छ, त्यो मागलाई लिएर हाम्रो टिम बनिँदैछ। हामी ठिक समयमा, अलिकति समय दिनुहोस्, हामी ठिक समयमा कुरा राखेको हुन्छौँ, कुरा कठोरसँग राखेको हुन्छौँ। तपाईँहरू ढुक्कै बस्नुहोस्। यहाँ चाहिँ ठुलो स्वर दिल्लीमा गएर बिरालो जस्तो स्वर हुनेवाला छैन हाम्रो। किनभने हामीलाई न त जनताको पैसा खाएर आलिसान भवन बनाउने इच्छा छ, न त सरकारको आशीर्वाद लिएर ठुल्ठुलो गाडीमा हिँड्ने इच्छा छ, केही छैन हामीलाई लोभ लालच। हामी यहाँ पनि यस्तै बोल्छौँ, त्यहाँ पनि त्यस्तै बोल्छौँ। बोल्छौँ त यो जग्गाको वैधानिकताको विषयमा बोल्छौँ। यो जग्गाको वैधानिकता आज रिपोर्टर्स भएर म यति मात्रै भन्न सक्छु, त्यहाँदेखि उता खुलासा गर्न सक्दिनँ। दार्जिलिङ तराई र डुवर्सको वैधानिकता, यहाँको इतिहास, यहाँको भूगोल, यहाँको संस्कृति, इतिहासले के भन्छ, यहाँको स्टेटस के छ, यो स्टेटस लिएर हामी बोल्छौँ, यो स्टेटस लिएर हामी देखाइदिन्छौँ। र व्यर्थको कुरा गरेर जनतालाई भुलाउने काम छैन। तपाईँहरू पनि भुलिनु हुँदैन, भावनामा नलाग्नुहोस्। अब नयाँ कालिम्पोङको निर्माणमा लाग्नुपर्छ, नयाँ कालिम्पोङको लागि बनाउनुपर्छ। अब सिधा कुरा छ, हावा हावाको कुराहरू लिएर, के के कुरा लिएर जनतालाई भ्रममा नपार्नुहोस्। यो एमपीहरूले गर्ने काम आफै गर्छु नभन्नुहोस्। बरु त्योभन्दा राम्रो चाहिँ विगत सालहरूमा जिटिए चलाउँदाखेरि हामीले थाहा पाएको 7000 करोड पैसा चाहिँ दार्जिलिङ पहाडमा आएको थियो अरे, के के गर्नुभयो हिसाब चाहिँ रेडी राखेर आउनुहोस्, जनताले चाहिँ हिसाब माग्नेछ। तपाईँहरूले हिसाब देखाउनु रेडी हुनुहोस्। हाम्रो पार्टीले नयाँ कालिम्पोङको निम्ति भिजन देखाउनु हामी रेडी छौँ। भिजन लिएर कालिम्पोङ आउँछौँ। तपाईँहरू हिसाब किताबको बही खाता लिएर अगाडि आउनुहोस्, हावा नबोल्नुहोस्। भलिबल प्लेयरले पेनल्टी हान्छु भनेको जस्तो व्यर्थको कुरा नगर्नुहोस्। जुन काम जस्तो छ उसैलाई गर्नु दिनुहोस्। र श्रीमान अजय एडवर्डज्यू जस्तो इमान्दार व्यक्ति पहाडले पाएको छ। दार्जिलिङले त बुझेर उहाँलाई साथ दिइसक्यो, कालिम्पोङले पनि अझ काँधमा काँध, साथमा साथ दिएर अगाडि बढाइदिनुहोस् भन्ने म निवेदन गर्दै आज समय पनि धेरै भयो, तपाईँहरूबाट बिदा।